नमस्कार सबैलाई, स्वागत छ। आज फेरि जहिले यो आज 2-3 दिन भयो मेरो चाहिँ ट्रमा सेन्टरमा टिप परेको। आज चाहिँ खानासाना खाइसकेको भएर होइन, अब आनन्द छ। आज चाहिँ चट्ट खानासाना खाइयो निस्क्यो। अब काममा हिँड्नु पाएँ नि, यस्तो भयो भने चाहिँ सजिलो हुन्छ कि, त्यही भएर खाना खाएर निस्क्यो भने राम्रो हुन्छ कि। अब खाना खाएन जहिले अब कहाँ हो खाना खाने ठाउँ खोज्नु पऱ्यो है, गाह्रो हुन्छ। अनि यो जमल समल अब यतातिर यो वीर हस्पिटल कहीँ रोक्नु नमिल्ने भएर अब कता जाने खै, जाने ठाउँै छैन, अप्ठ्यारो छ है यतातिर। अब टिप हिजो जस्तो फत्त सोध्न आयो भए जान्थेँ, आज चाहिँ सोध्नु पनि आएन है, खाना खाएर भएर होला सायद। ल अब हजुरहरूलाई पनि सबैलाई सन्चै हुनुहुन्छ होला है, हजुरहरूको साथ सपोर्ट पाइरहेछ, धन्यवाद सबैलाई। अब जे होस् अलिअलि राम्रै भएछ, खर्चहरू पनि आयो अस्ति, खुसी लाग्छ क्या कहिलेकाहीँ हजुरहरूले सपोर्ट गरिरहेछ। अनि यस्तै रहेछ जिन्दगी अब है। ल अब हामी यहाँ यो ठमेलतिर जान्छौँ। बिहान बिहान चाहिँ यता आयो भने ठमेल जान मन लाग्छ है मलाई, किनकि यता चाहिँ पार्किङ छैन, कहीँ पनि पार्किङ छैन। ठमेलमा गयो भने चाहिँ त्यहाँनिर अब खासै रोक्नु त मिल्दैन दिउँसोतिर, तर बिहान यसो गयो भने त्यहाँ रोक्नु चाहिँ ठाउँ छ। अब यो हाम्रो अमृत मार्गतिर गएर बस्छौँ। ल यहाँ अब टिप चाहिँ आयो, तर कहाँको भन्ने चाहिँ थाहा भएन कि फेरि यो ला वीर हस्पिटलको रहेछ। अब गइहाल्यो, अब हामी वीर हस्पिटल नागिसक्यौँ। खास त यहाँ बसेन हुन्छ कि वीर हस्पिटलमा, तर यहाँ पार्किङ गर्ने ठाउँै छैन भने छन त छ। हाम्रो ट्याक्सी साथीहरूले चाहिँ खालि यो के पार्किङ गरेर बस्दैन कि है, यो एउटा चाहिँ एकदम समस्या क्या यहाँ पार्किङ सार्किङ नभएर। ल यो रत्न पार्क भयो हेर्नुहोस्, यहाँ हाम्रो काठमाडौँ रत्न पार्कै हो, यहाँतिरबाट नै आउँछ, यहाँ पनि आउँछ, तर दिउँसो आउँछ कि, अहिले चाहिँ अलिक खासै आउँदैन। ल हामी यहाँ हेरौँ, टिपसिप कुरौँ यो अमृत मार्गतिर गएर है त। ल हाम्रो यहाँ आएको ठमेलमा आइपुगेँ। यहाँ आएपछि एउटा फाइदा के छ भने चाहिँ हाम्रो यहाँ बस्नै पर्दैन कि, ट्याक्क टिपाइहाल्छ होइन। अब हाम्रो अमेरिकन दाजु जस्तो छ, यहाँ मेसेज पठाउनु भएको छ यहाँ आऊ भनेर, जाम हेरौँ। अब कहिलेकाहीँ चाहिँ यस्तो गाह्रो पनि हुन्छ कि, फोन गरेँ नेपाली होला भनेर, हेलो कहाँ हुनुहुन्छ, लोकेसनमा हो हजुर, ल म आएँ है भन्दाखेरि त भरे त विदेशी पो हुँदो रहेछ क्या। अब आज पनि फेरि विदेशी परेछ होइन, त्यही भएर अब उहाँले बोलाउनु भएको छ, यो ठाउँमा आऊ भनेर पठाउनु भएको छ। यात्री के के लेखेको यो ठाउँमा, जाम होटेल, यात्री होटेल। अब यहाँनिर देखिहाल्छ नि है, भेटिहाल्छ नि, लोकेसन राम्रो हालेछ भने, नभए चाहिँ मिस्टेक भएछ भने मात्र हो घुम्नुपर्ने। ल हामी यहाँ ठमेलमा आएको फाइदा यही हो, बिहान ढ्याक्क बस्नु पर्दैन क्या। फेरि लो रेटमा उठाएँ है मैले, 6.5 किलोमिटरको 300मा उठाइदिएछ, घाटा चाहिँ छ, त्यो पनि घाटा भए पनि मैले अब उठाइदिइहालेँ कि, यहाँ बस्नुभन्दा चाहिँ हिँड्नु सही हो है फेरि। ल साथीहरू, अहिले हामी यो झम्सिखेल आइपुग्यौँ है। अघि ठ्याक्कै ठमेलतिर, ठमेलमा होइन यो जमलतिर चाहिँ मैले ठ्याक्कै आउँदा आउँदा चिट काटेर देखेँ। ल हेर्नु अब यहाँ 300 रुपियाँ पनि आयो होइन, यतातिर भयो रोक्ने ठाउँ पनि छ, यो सानेपातिर पार्किङ गर्ने एरिया पनि छ। अब त्यहाँ काठमाडौँमा बसेर के गर्ने ल हेर्नु त, चिट पनि खानु पऱ्यो होइन बिना सिटीमा, अब पैसा पनि कमाइ भन्नु पऱ्यो। यहाँ 300मा घाटा लाएर आए पनि फाइदा पनि भयो, अब यहाँ पार्किङ पनि भेट्छ होइन, 300 रुपियाँ पनि कमायो है साथीहरू। यसो बस्दाखेरि जहाँ पाए त्यहीँ नबस्नु कि, त्यही भएर यो चिट काटिदिन्छ है। अब यो जहाँ पाए त्यहीँ बस्यो भने गाह्रो छ काठमाडौँमा, अलिकति यसो हेरेर कहाँ रोक्नु मिल्ने ठाउँ हो त्यहाँ बस्नु है। ल अब हामी यहाँ ठाउँ खोज्छौँ, बस्छौँ एकछिन, अनि त्यसपछि टिपहरू गर्छौँ है त। आज ठिकै छ, रमाइलो भइरहेछ अहिलेसम्म, 10:30 भयो। अब कहिले कमाइ हुन्छ कहिले हुँदैन, यस्तै त हो नि होइन। समय भनेको सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, कहिले नराम्रो भन्ने पनि छैन। ल हामी यो झम्सिखेलमा छौँ। ल अब एकछिन कुरौँ, यहाँ नो पार्किङहरू छ, यसो पार्किङ एरिया खोजेर बसौँ है। यहाँ चाहिँ त्यति आउँदैन जस्तो लाग्छ है ललितपुर एरियामा चाहिँ ट्राफिकहरू। अब यतातिर यसो हेरेर हाँसको छोइलातिर जानु पर्ला। ल यहाँ बसौँ अब एकछिन। ल हाम्रो ग्वार्को फ्लाइओभर भनौँ कि के भनौँ, यसलाई पुल भनौँ, यहाँ आइपुग्यो। अहिले चाहिँ यो ग्वार्कोको जाम चाहिँ हरायो है, लगभग छैन, जामै छैन। ल हेर्नु त, यो हाम्रो ग्वार्को पुलनिर आइपुग्यौँ। अहिले यहाँ कस्तो आनन्द छ नि होइन, पहिला कति जाम हुन्थ्यो, अहिले चाहिँ जाम साम सब हराएर जस यताबाट दाहिने पनि मोड्न दिने भएछ अहिले, जता गए पनि हुने भएछ होइन। माथिबाट जाने भए सिधै गयो, यताबाट जाने भए दाहिने देब्रे है। ल हेर्नु यो पुल मुनि आइपुग्यो, फ्लाइओभर हो कि पुल मुनि हो, यो पुल हो। हेर्नु त तपाईँलाई के लाग्छ, पुल जस्तो लाग्छ कि फ्लाइओभर लाग्छ? मलाई त पुल बनाए जस्तो लाग्छ, फ्लाइओभर त होइन होला यो। ल ए यसरी पुल मुनिबाट हामी छिर्यौँ। अब यहाँभित्र छिर्नु पर्ने, अब त्यहाँ नछिर्नु पर्ला, जाम छ जस्तो। यताबाट यसरी घुमाउनु पनि पाइयो। ल है, ग्वार्कोको अहिलेको जाम हटेछ भनेर बुझ्नु होला हजुरहरूले पनि। ल है हट्यो, जाम हट्यो। ल हामी यो किर्तिपुर ल्याबोरेटरी स्कुलमा आइपुग्यौँ होइन। यहाँ हाम्रो चाहिँ खतरा चेकिङ हुँदो रहेछ है, सबै साइड लाइट, यो ब्रेक लाइट, ब्याक गियरको लाइट है, सबै हजुरहरूले चाहिँ रेडी गरेर जानु होला है। भर्खर यहाँ चेकिङ भएको थियो, अब फेरि चेकिङ गर्छ के गर्छ, अब गऱ्यो भने भर्खर यहाँ चेकिङ गरे हो भन्नुपर्छ। पुरानो पुरानो गाडी जस्तो देख्यो भने चाहिँ चेकिङ गर्ने रहेछ, नत्र नगर्ने रहेछ के अरे। खै भर्खर मलाई चाहिँ यहाँ चेकिङ गऱ्यो, तपाईँहरूलाई चाहिँ गर्छ कि गर्दैन। साइड लाइट सब चेक गरेर क्या यो हाम्रो ट्राफिक ज्यूहरूले है। यहाँ यो किर्तिपुर हो, हजुरहरू पनि यहाँ आउँदाखेरि चाहिँ अलिकति अब सबै गाडीको आफ्नो बत्तीहरू होइन, सबै यो बत्ती सत्ती सबै रेडी गरेर राख्नु है। यो ब्याक गियरहरू होइन, ब्याक गियरको लाइट मैले पनि अस्ति नै म यहाँ परिसकेँ कि, त्यही भएर मलाई थाहा छ नि त यहाँ होइन। अनि सबै हामीले मिलाएर राख्नुपर्ने रहेछ कि यो बत्तीहरू होइन, ब्याक गियर अनि साइड लाइट सब चेक गर्छ है यहाँ हाम्रो ट्राफिक ज्यूहरूले। ल हजुरहरूले पनि राम्ररी राख्नु होला, जे होस् आफ्नो गाडीलाई कन्डिसनमा राख्नुहोस् अनि फाइन हुनुबाट बच्नु है, अब नभए। अनि हाम्रो विदेशी दाजुहरू चढ्नु भएको थियो, उहाँहरूले चाहिँ के हो यो क्यामेरा देखेर भ्लग गर्नुहुन्छ हो भनेर सोधेको थियो, हो भने मैले। उहाँहरू चाहिँ धेरै खुसी हुनुभयो, हो ल गुड, राम्रो यस्तो गर्नुपर्छ भन्नुभयो। ल है साथीहरू, आफ्नो साधनलाई चाहिँ जे होस् अब सबै फाइन गर्नु न, सबै ठिक पारेर राख्नु है, बत्तीदेखि साइडलाई सबै, नत्र यसरी फाइन पर्दो रहेछ। यहाँ भर्खरै यो किर्तिपुरमा चाहिँ हामी झन्डै फाइन पर्न आँटेको थियो, तर मेरो सब ठिक रहेछ, उहाँहरूले मलाई पठाउनु भयो। नेटै चलेको छैन मेरो। हामी यो बल्खु पुग्यौँ है, यहाँ आधी घन्टा जति बस्यौँ टिप आउला कि भनेर। यो अब कमिसन 1 बजीदेखि कमिसन काट्छ कि, त्यही भएर यो 1 बजीभन्दा अलिकति उतासम्म काम गरौँ, यता भनौँ न 12, 12:30, 12:45 बजीसम्म गरौँ भनेर बसेको, टिपै आएन होइन। अब खाजा खान जानु पर्ला। अब यिनीहरूको 1 बजीदेखि 4 बजीसम्म चाहिँ कमिसन काट्छ है, त्यही भएर अब खाजासाजा खाऊँ अनि एकछिनमा निस्क्यौँ। यो कमिसन काट्ने बेलामा चाहिँ खाजा खाएर ट्याक्क बस्यो भने टाइम पनि अलिकति ठिक्क म्यानेज हुन्छ नि त होइन। कमिसन काट्ने बेलामा खाजा खानु बस्नु होला है तपाईँहरू। ल टिप पनि आएन, अब आधी घन्टा जति पनि भयो, 1900 जति कमाएछ हेर्नु त, के गर्नु यस्तै हो। अब सिजनमा भएको भए अझै बढी कमाइन्थ्यो होला, अब यस्तै हो अहिले। ल हामी अब बल्खु चोकमा छौँ, कुलेश्वरतिर गएर खाजा खान्छौँ, यहाँतिर अलि पार्किङ नभएको भएर। ल हामी डोमेस्टिकमा आइपुग्यौँ अहिले। अघि त्यहाँ कुलेश्वरमा रोकेर खाजा खाने प्लान गरेको थिएँ, तर त्यहाँ ट्राफिकले हँदै लाहाड है, त्यहाँ वरिपरि कहीँ पनि नरोक्नु होला कुलेश्वरमा। हुँदा हुँदा यो महानगरले पनि अहिले चिट काट्न थाले जस्तो लाग्छ, त्यो यस्तो अङ्कुशे जस्तो लक लगाइदिँदो रहेछ। अनि उहाँहरूले पनि महानगरले पनि काट्छ जस्तो लाग्छ है, मान्छेहरूको लक लगाएको देखेको छु मैले। अब त्यो कुलेश्वर एरियामा कहीँ पार्किङ नभएको भएर म यता फेरि एयरपोर्टको टिप आएँ, यतै आएँ है। अलिकति 11 किलोमिटर थियो, 600 जति उठ्नुपर्ने उठेन। अनि फेरि यहाँ हाम्रो ब्रदरहरूले पैसा यहाँ मान्छेहरूले ल्याएको पैसा चाहिँ उठाउँछ है। अनि अहिले चाहिँ नउठाउने गरे हो कि खै मैले पनि थाहा भएन यो है। हाम्रो साथीलाई चाहिँ लियो अरे भन्छ, मलाई चाहिँ लिएन फेरि। अब यो के हो यहाँ बुझ्नै पर्छ। अब भोलि पर्सि एकचोटि आएर फेरि मान्छे हालेर आउँ, लियो भने लियो, लिएन भने अब लिएन होइन त। अब यहाँ हामी शम्भु मार्ग भनेको छ यहाँनिर तल, त्यहाँनिर जान्छौँ शम्भु मार्गमा। त्यहाँ भएर अलिक पार्किङ सार्किङ अलि राम्रो व्यवस्थित तरिकाले खाजा खाने ठाउँ छ कि, त्यहाँ चाहिँ ट्राफिकले केही पनि गर्दैन त्यहाँ। यो हाम्रो ट्याक्सी पार्किङ भएको भएर अब त्यतै जान्छौँ हामी, अनि त्यहीँ खाजा खाऊँ। अब कुलेश्वर एरियामा अलिकति त्यस्तो बुझेन, त्यहाँ खाने ठाउँ त राम्रो थियो, तर पार्किङको समस्या धेरै भएको भएर त्यतातिर कहीँ पनि रोकिनँ, आएँ म। अब यहाँ माथि बस्यो भने चाहिँ राम्रो हुन्छ है सायद। अब यहाँ बस्यो भने टिपहरू लाग्ने चान्स धेरै हुन्छ। फेरि म यहाँबाट गइसकेपछि चाहिँ बाहिर निस्केपछि भित्र आउनु पनि लाग्दैन, टिप त टन्नै आइरहन्छ, म चाहिँ आउँदिनँ है। ल अब तलतिरै बस्छु, तलतिरकै टिप लाग्छु। अब त्यही 2400 जति कमायो होला, 2 बज्न लाग्यो कि कमिसन पनि काट्यो होला है 500मा। ओहो घाटामाथि घाटा परेछ। ल हेर्नु त, 11 किलोमिटरको 600 उठ्नु पर्ने, 500मा आइयो, 500मा अझै 50 रुपियाँ भने चाहिँ 450। आमामामा, यो इनड्राइभले चाहिँ ध्वस्तै पार्ने भयो। के गर्ने हेर्नु, नगरे पनि नहुने, गरे पनि नहुने, यस्तै छ। अन्याय भयो भनेर के कराउनु है। अब यस्तै हो ल, ठिकै छ। अब ल हामी चाहिँ उता गयौँ अब खाजा खानलाई। ल ल हामी नन स्टप काम आयो होइन, 2 बजीदेखि 4 बजीसम्म। आज चाहिँ अहिलेसम्म त राम्रै कमाइ भयो, त्यस 4000 कमाउनु सफल भएछ। अब यो के 4 भनेपछि अबको टिपमा चाहिँ हाम्रो काट्दैन कि, यो कमिसन काट्दैन। अहिलेसम्म चाहिँ कमिसन काटिरहेछ। अघि मैले यहाँ 300 रुपियाँ रिचार्ज गर्नुपर्ने भयो होइन, नत्र अब रिचार्ज गर्नु पर्दैन थियो। यस्तै हो, गाह्रो छ, एकदम गाह्रो हुँदो रहेछ यो नन स्टप काम गऱ्यो भने चाहिँ। थाकिसक्यो म त, आमामा 4-5वटा टिप आइदिरहेको कि, डडडडडडडड रोक्नु भएको छैन, डडडड गरेरै टिप आउँदा आउँदै गाह्रो भयो। ल एकछिन बसौँ है, धेरै भयो। आज फेरि जाम छैन कि, जिउसु सब दुखिरहेछ आज मलाई, गाह्रो भयो। ल हाम्रो अहिले यो 600को टिप आयो होइन, यो बुढानीलकण्ठ जाने। अब जाम। अनि म अर्को भन्नु खोजेको कुरा के भने यो हाम्रो एनटिसीको एउटा 7 दिनको हुँदो रहेछ कि यो प्याकेज, 5 GB, यो चाहिँ नलिनु होला। यो चल्दै नचल्ने रहेछ हाम्रो। यो बिहानदेखि मेरो राम्रो नेट नचलेर खासै काम गर्नु पाएको छैन। अनि अब ज्याठाबाट बुढानीलकण्ठ 10 किलोमिटर छ, ठ्याक्क 600 आएको छ। ल अब हाम्रो 4200 जति कमाइ हुन्छ होला होइन, 5200 जति, 5200 जति भएपछि अझै अर्को 1-2 टिप गर्न पायो भने त धेरै राम्रो हुन्थ्यो है। ज्यान चाहिँ एकदम खतरा दुखिरहेछ आज मलाई, ज्यान यो दुखेर खुट्टाहरू होइन, धेरै भयो नि त 6000 नकमाएको। अनि यो धेरै खटेर काम नगरिसकेपछि पछि पछि अलिकति खटेर काम गऱ्यो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। त्यही भएर हेर्नु त आज मलाई गाह्रो भएछ। ल अब उहाँ कुरेर बसिरहनु भयो होला, अलिक स्लो हुन्छ फेरि भिडियो बनाउँदा। ल हामी अलिकति त्यस्तो स्पिड त हुँदैन है मेरो, फेरि न बाइक स्पिड हुन्छ न गाडी स्पिड हुन्छ। म बुढो भयो होला सायद, कमेन्ट पनि गर्दैन के बुढो भएपछि गाडी बाइकहरू कुदाउनु मन नलाग्ने हो कि। जवानीमा त अब गाडी त चलाएन होइन, बाइक त मैले उडाउँथेँ। अब के गर्नु त्यस्तै अब जमानामा अलिकति 19, 20, 22 वर्षको उमेरमा त फेरि खतरा उडाइदिन्थेँ होइन, यस्तो सुताएर लगिदिन्थेँ। अब अहिले चाहिँ सक्दिनँ, अहिले चाहिँ डर लाग्छ। अब यो जवानीको कुराहरू यस्तै हो रहेछ, अब बुढेसकाल लागेको है। ल हाम्रो यहाँ दाइ कुरिरहनु भएको छ, उहाँलाई लिन जानुपर्छ, बुढानीलकण्ठको टिप छ। अनि मलाई खास 6 बजेपछि चाहिँ यस्तो टाढा टाढा हिँड्नु मन लाग्दैन, त्यही पनि अब महादेवको पनि पैसा देख्यो भने 3टा नेत्र खुल्छ अरे भन्छ। खसेको अनुहार देख्यो 10 किलोमिटर, अनि यसो हो हुन्छ ल यो त राम्रो हो नि भन्ने जस्तो लाग्यो होइन। त्यही भएर अब जाँदैछु है। यहाँ 600 कमाएपछि अब खाली खाली भए पनि आउँला। भर्खर 5 बजेर 40 मिनट गएछ होइन, अब 6 बजे 6:30 7 बजे पुग्यो भने खाली खाली आइदिउँला, केही छैन। ल है अब राखौँ। ल हामी चाहिँ यताबाट फर्क्यौँ होइन, यो अघिको बुढानीलकण्ठबाट 7:30 भएछ। घर पनि ट्याक्क फर्किने बेलामा कलङ्कीको टिप पायो 600को। आज जस खुसी लाग्यो कि आज 5200 अघि, अहिले 600 भने 5800 जति कमाएछु। यस्तो घर पनि जाने अनि प्लस पैसा पनि ठ्याक्कै कमाउने टिपहरू चाहिँ कहिलेकाहीँ मात्रै भेट्छ क्या। यो आज चाहिँ त्यस्तै भयो। अब त्यहाँबाट बुढानीलकण्ठ ठ्याक्कै घरतिर पनि टिप पाएँ, यता पनि आएँ होइन। अब हजुरहरूलाई कस्तो लाग्यो ब्लगहरू? अब यहाँ हामी अहिले भर्खर हराएँ कि यो भित्रभित्र आइसकेपछि है, हराउँछ भने त्यही त हो नि, दिगदार लाग्छ। ल म आज खुसी छु है, खुसी त सधैँ हो, आज अझै धेरै खुसी छु। पैसा धेरै दिनपछि कमाएँ नि त होइन, यो खासै अफ सिजन भएर कमाएको छैन। आज चाहिँ राम्रै अब 6000 कमाउनलाई 200 बाँकी थियो, 7:30 भएछ। अब घर पनि जानु पर्यो। आज थकित भएको थियो कि म काम अघि एकछिन नगरौँ कि जस्तो पनि लागेको थियो, त्यही पनि होस् अब एकछिन गरौँ भनेर गरेँ, जस राम्रै भयो। ल खुसी लाग्यो, अब भोलि भेटौँला। हस् है, यस्तो कोइन्सिडेन्स भनेको कहिलेकाहीँ मात्रै भेट्ने हो। ल आज खुसी छु, तपाईँहरू पनि खुसी हुनुहोस्, सबैजना खुसी भएर बस्नु होला नेपालीहरू है। विश्वभरिको मान्छे खुसी होस् न है, किन म मात्र। अनि यो इजरायलले पनि अलिअलि यो हाम्रो आज प्यालेस्टाइनमा बम हानेछ होइन, 15जना मान्छेहरू मरेछ यो ड्रोन हानेर। एकदम दुःख लाग्छ कि यस्तो कुराहरू सुन्दाखेरि है। यो विश्वलाई चाहिँ पहिला पहिला अब भनौँ न हिटलरले इजरायलीहरूलाई त्यसरी मार्दाखेरि यहुदीहरूलाई, यो इजरायली भन्दा नि यहुदीलाई मार्दा कति दुःखी हुन्थ्यो होइन। आज यहुदीले त्यही काम गरिरहेको छ क्या, यो उसलाई अरूहरूलाई मारेर होइन। अब मुस्लिम भए पनि जे हो भने मान्छे त मान्छे हो नि होइन, त्यस्तो गर्नु नहुने हो। अब ठिकै छ, अब के गर्ने, सक्नेले नसक्नेलाई हान्ने रहेछ जहाँ पनि। ल हाम्रो चाहिँ अब यो बाटोमा आइपुग्यौँ, ल राख्दैछौँ। अब यो सबैजना मिलेर बस्नुपर्छ, संसारको मान्छेहरू यसरी झगडा गर्नु चाहिँ हुन्न थियो। अब ल है त, अब आइपुग्यो हामी।